अहिले यो खोपेर ल्याइरहेको छु हेटौँडाको। यहाँ दसैँको एकदमै सजावट भइरहेको छ र यहाँ तरकारी किन्न, कपडा, फलफुल किन्न सबैजना आउनुभएको छ। म विशेषतः अहिलेको दसैँ टिका नलाउने नमान्ने भन्ने भएको छ, किनभने हाम्रा लगभग आज एकजनाको ज्यान गयो, ज्यानजीको लगभग 75 जनाको ज्यान गइसकेको छ। त्यस कारणले म अहिले जुम्ला पनि गएको छैन आफ्नो घरतिर र उता सुर्खेत नेपालगञ्जतिर पनि जान्थे गएको छैन र धेरै साथीहरूले सबैले बोलाइरहनु भएको छ। म विशेष त अहिले गएको छैन, किनभने अहिलेको दसैँ भनेको धेरै जेनजी दाजुभाइ दिदीबहिनीहरूको घरमा पनि जुन मृतकको परिवारमा एकदमै शोकमग्न भइरहेको छन्, उहाँहरूको घरमा पनि अहिले लगभग मान्नु हुने छैन, जुठो परेको छ उहाँको घरमा। तर मेरो घरमा त जुठो परेको छैन, तैपनि मैले उहाँहरूको देश रोइरहेको र सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूको मृतकको घरमा शोकमग्न भइरहेको छ। त्यसै कारणले म अहिले यसो हेटौँडामै रहेको छु। अब म हाई स्कुल लाइनतिर जाँदैछु। दर्शकहरू, तपाईँहरू विश्वभरि काठमाडौँबाट हेरिरहनु भएको छ। भिडियोलाई सक्दो सेयर गर्नुहोला, च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। के अरे खोपेगल्लीको एकदमै रमझम दृश्य छ। अहिलेको दसैँ विशेष त मैले नमान्ने भएको छु, टिका पनि नलाउने भन्ने कुरो भइरहेको छ, किनभने धेरै जेनजीहरूको ज्यान गएको छ, उहाँको घरमा पनि एकदमै शोक परेको छ र आज एकजना पनि ज्यान गुमाएर लगभग 75 जना भइसक्नु भएको छ शहीदहरू। त्यस कारणले दर्शकहरू म घर पनि गएको छैन, कतै साथी सङ्गीले पनि बोलाइरहनु भएको छ। विशेष टाइम मिल्यो भने म हर्क साम्पाङसँग जान्छु होला, विशेष त धरानतिर। यदि समयले परिस्थितिले जुराएन भने अहिले हेटौँडामै बसिन्छ, फेरि भेटौँला हर्क साम्पाङसँग भइरहन्छ भेट, काठमाडौँतिर गरौँला अथवा त्यहाँ सरम पार्कतिर गरौँला धरान गएर। दर्शकहरू, आज म एकदमै यहाँ हेटौँडाको दसैँ विशेष आज फुलपातीको दिन भलक लिन गइरहेको छु। साँझको बेला एकदमै रमझम दृश्य देखिरहेका छौँ हामीले, गाडी पनि टक्कै चलिरहेका छन्। दर्शकहरू, यो हेटौँडाको ठ्याक्कै हाई स्कुल लाइनबाट मैले प्रत्यक्ष लाइभ गरिरहेको छु। तपाईँहरू विश्वभरि काठमाडौँबाट हेरिरहनु भएको छ। आज फुलपातीको दिन एकदमै रमझम छ। यस्तै खोपेगल्लीदेखि लिएर बुद्ध चोक हेटौँडाको सम्पूर्ण दृश्य रमझम छ। दर्शकहरू, विशेषतः अहिलेको दसैँमा मैले टिका नलगाउने र घर पनि नजाने भनेको छु, गएको छैन। धेरै साथीभाइहरूले आफन्तहरूले बोलाउनु भएको थियो, किनभने हाम्रो जेनजी भाइ बहिनीहरू लगभग अहिलेसम्म करिब 75 जनाको ज्यान गइसकेको छ। उहाँको घरमा पनि शोकाकुल छ। आफ्नो घरमा जुठो नपरे तापनि अहिले साल मैले टिका नलगाउने र दसैँमा नजाने भन्ने उद्घोष गरेको छु। तपाईँहरू जो जहाँ हुनुहुन्छ दसैँको मङ्गलमय शुभकामना भन्न चाहन्छु र आगामी दिनहरूमा यस्तो आउँदो दिनहरूमा पनि यस्तो दुर्घटना नहोस् र यसरी कसैको पनि दुःख नपरोस् भन्न चाहन्छु। के अरे र हेर्नुहोस् त, यसरी टक्क मयुरीहरू पनि गाडीहरू चलिरहेका छन्, रोड पनि एकदमै राम्रो छ। अझै साँझको बेला पनि यसरी चलिरहेको छन् मानिसहरू। साँझसम्म एकदमै भिडभाड देखिन्छ। दर्शकहरू, यो ठ्याक्कै खोपेगल्ली लाइन हो, यहाँ पनि धेरै भिडभाड छ। तरकारी किन्नेदेखि सामान किन्ने, कपडा किन्ने सबै भिडभाडै छ एकदमै। खोपेगल्ली पनि यसै गरी सजाइएको छ। अब म फेरि हिँड्दै जाँदैछु बुद्ध चोकतिर। यसरी टक्क यहाँ पनि भिडभाड देखिएको छ।
हेटौँडाको ठ्याक्कै बुद्ध चोक दर्शकहरू है, जाम मानिसहरू पनि त्यतिकै चलिरहेका छन्, गाडी पनि त्यस्तै चलिरहेको छ। साँझको टाइममा लगभग अहिले 6-7 बजिरहेको छ। ल हेर्नुहोस् त, यस्तो भिडभाड छ अझै। छौँ, गाडीहरू यसरी लाइन आइरहेका छन्। फुलपातीको ध्वजा परेको रमाइलो आइरहेको छ। अहिले म ठ्याक्कै सीमा चोक पुगेको छु। सीमा चोकमा पनि एकदमै दसैँको सजावट रमझम छ। तपाईँ भन्नु होला फेरि यो रमझममा किन गएको, दसैँ नमान्ने भएपछि टिका नलाउने भएपछि भन्नुभयो होला, तर मैले यहाँको दृश्य देखाउन खोजेको हुँ। अहिले म ठ्याक्कै नाइटको बेला हाई स्कुल लाइनतिर छु। ठ्याक्कै अहिले आज फुलपातीको दिन दुर्गा माताको पूजा पनि गरिएको छ। तपाईँहरू विश्वभरि कहाँ र ठाउँबाट हेरिरहनु भएको छ। यो भिडियोलाई एकदम सेयर गर्नुहोला। च्यानलमा पहिलो हुनुहुन्छ भने एनटिएस खबरलाई लाइक, सब्सक्राइब र भिडियोलाई सेयर गर्नुहोला। दर्शकहरू विश्वभरि कहाँबाट हेरिरहनु भएको छ। तपाईँहरू अहिले सालको दसैँको लागि सबैलाई शुभकामना छ। तर अहिले सब यहाँभन्दा अगाडि जे जति भयो 74-75 जना शहीद भइसक्नु भएको छ र यसरी हरेक अब ज्यान नजाओस्, हरेक यस्ता घटना पनि नघटोस् भन्न चाहन्छु। र एकदमै 22 सालको दसैँ भनेको एकदमै दुःखदायी छ, शोकमग्न छ देशैभरि भन्न चाहन्छु। यो हाई स्कुल लाइनमा छौँ हामी अहिले। दुर्गा माताको पूजा पनि भइरहेको छ। गाडीमा दुर्गा ल्याइरहनु भएको छ।
Subscribe, like and touch bell icon.